तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। राष्ट्रिय सभा अध्यक्षको चुनाव मंगलबार, सोमबार मनोनयन दर्ता। चुनावको मिति सार्न कांग्रेसले गरेको प्रस्ताव अस्वीकृत। प्रधानमन्त्री दाहाल पदबाट हट्नुपर्ने डरमा रहेको कांग्रेस महामन्त्री थापाको भनाई। नेपाली राजनीति फोहोरी खेलमा गएको दावी। शेयर बजार नेप्से 22 अङ्कले बढेर परिसूचक 2052 अङ्कमा 292 करोडको मात्रै कारोबार। वाइफाईको नाम युक्रेनको समर्थनमा राखेपछि रुसका विद्यार्थीलाई 10 दिनको जेल सजाय। चरमपन्थी संस्थाको प्रतीक प्रदर्शन गरेको आरोप। र 16 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको उपाधि बंगलादेशलाई। पेनाल्टी सुटआउटमा भारत 3-2 गोलले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभा अध्यक्षको चुनाव मंगलबार हुने भएको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा सभाको अध्यक्षता गरेकी उपाध्यक्ष उर्मिला अर्यालले फागुन 29 गते मतदानको मिति तोकेकी हुन्। त्यसअघि बिहान बसेको राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठकले पूर्व निर्धारित समय फागुन 29 गते नै चुनाव गर्ने निर्णय गरेको थियो। बैठकमा कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद सिटौलाले चुनावको मिति सार्न प्रस्ताव गरे पनि बैठकले अस्वीकृत गरेको छ। मंगलबार हुने चुनावका लागि भोलि सोमबार मनोनयन दर्ता हुनेछ। यसअघि राष्ट्रिय सभाका अध्यक्ष रहेका गणेश प्रसाद तिमल्सिनाको कार्यकाल सकिएकोले अध्यक्षको चुनाव हुन लागेको हो। नयाँ गठबन्धनमा राष्ट्रिय सभा अध्यक्ष माओवादीले पाउने सहमति भएको छ। नेपाली कांग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा युवराज शर्मालाई उम्मेद्वार बनाउने भएको छ। आइतबार बसेको कांग्रेस संसदीय दलको कार्यसमितिको बैठकले शर्मालाई अध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन 29 फागुनमा हुँदैछ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले राष्ट्रिय सभा चुनावमा गठबन्धन गर्ने निर्णय गरेका छन्। उनीहरूबीच माओवादी केन्द्रको उम्मेद्वारलाई समर्थन गर्ने सहमति छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल पदबाट हट्नुपर्ने डरमा रहेको बताएका छन्। आइतबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा बोल्दै महामन्त्री थापाले प्रधानमन्त्रीको कुर्सी बन्नुभन्दा पहिलादेखि नै हल्लिएको बताए। उनले कतिखेर धकेलिने र लड्ने भन्ने डर प्रधानमन्त्रीमा रहेको जिकिर गरे। डराएको प्रधानमन्त्रीले युद्ध स्तरमा काम गर्न नसक्ने भन्दै नेपाली राजनीति फोहोरी खेलमा गएको दावी गरे। राजनीति विकृति बनाएको कारणले गर्दा पदको लोलुपता देखिने गरेको महामन्त्री थापाको भनाइ थियो।
टिकाउन, सरकार बदल्न, खेल खेल्न पुरै फोहोरी खेलमा गएको छ, पुरै फोहोरी खेलमा। अब अहिले बनेको प्रधानमन्त्रीको अहिलेदेखि बन्नुभन्दा पहिले कुर्सी हल्लिएको छ। कतिखेर म यहाँबाट धकेलिने हो, कतिखेर म लड्ने हो भन्ने डरले त्यस्तो डराएको प्रधानमन्त्री, त्यस्तो कमजोर प्रधानमन्त्रीले त्यो वार फुटिङमा कसरी काम गर्छ? त्यो डर के को कारणले गर्दा भएको? डर अघि मैले भनेको हाम्रो राजनीति हामीले विकृत बनाएको कारणले गर्दा भएको।
महामन्त्री थापाले नेपालको राजनीति सफा नभएर र राजनीतिलाई अहिलेको भन्दा शुद्ध नबनाएसम्म नेपालको समय खेर जाने जिकिर गरे। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो शक्ति राजनीतिक नेतृत्वलाई नसुम्पिन प्रहरी उच्च अधिकृतहरूलाई निर्देशन दिएका छन्। अपराध अनुसन्धानमा कोही प्रतिवादी हुने र नहुने भन्ने विषय आदेशले निर्धारण नगर्ने बताउँदै त्यसबाट उब्जिने हरेक चुनौतीको सामना आफूले डटेर गर्ने लामिछानेले बताए। प्रहरी प्रधान कार्यालय नक्सालमा आइतबार बिहान निरीक्षण गर्दै लामिछानेले प्रहरी अधिकृतहरूलाई निर्धक्क भएर आफ्नो अधिकारको सदुपयोग गर्न निर्देशन दिए। प्रहरीले हरेक नागरिकले सुरक्षित महसुस हुने गरी सेवा दिनुपर्ने बताउँदै लामिछानेले अनुसन्धान निष्पक्ष र वस्तुनिष्ठ हुनुपर्नेमा जोड दिए। उनले तस्कर, गुण्डा र अपराधीसँग प्रहरी उभिएको र हात मिलाएको दृश्य देख्नु नपरोस् भन्दै अधिकृतहरूलाई चेतावनी समेत दिएका छन्। उनले सरुवा बढुवाका लागि कतै आउनु नपर्ने अवस्था बनाउन नीति र विधि आवश्यक पर्ने बताउँदै त्यसका लागि के के गर्नुपर्छ योजना बनाएर ल्याउन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई निर्देशन दिए। प्रहरी समायोजनलाई पनि टुङ्गोमा पुर्याउनु पर्ने बताउँदै उनले त्यसका लागि सरोकारवाला छलफल र गृह कार्यलाई निरन्तरता दिने बताए। नवनियुक्त उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले जनताको सेवा गर्न वरीयताले फरक नपर्ने बताएका छन्। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलबाट उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्रीको शपथ ग्रहणपछि मन्त्रालयमा पदभार ग्रहण गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। जनताको सेवा गर्नेलाई वरीयताको मतलब नहुने मन्त्री यादवको भनाइ थियो। उनले ग्रासरुटमा बसेर काम गर्ने मान्छेलाई यस्ता कुराको वास्ता नहुने जवाफ दिए। स्वास्थ्य उपचारका लागि लामो लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्दै स्वास्थ्य उपचारलाई सहज र डिजिटल प्रविधि मार्फत घरैबाट पनि चिकित्सकको समय लिन सक्ने बनाउने निर्णय गरे।
लाग्ने जुन अवस्था रहेको छ त्यो एपोइन्टमेन्ट लिनका लागि, टाइम लिनका लागि त्यसलाई सहज बनाउने र त्यसलाई अनलाइन मार्फत या डिजिटल प्रविधि मार्फत घरैबाट पनि एपोइन्टमेन्ट लिन सक्ने।
उनले स्वास्थ्य क्षेत्रको सुधार गर्दै जनताको पहुँचमा स्वास्थ्य सेवा पुर्याउनु आफ्नो पहिलो दायित्व रहेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिका सदस्य ठाकुर मोहन श्रेष्ठमाथि आक्रमण हुनु आपराधिक घटना भएको बताएका छन्। आइतबार पार्टी कार्यालयमा पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठक चलिरहँदा केही युवाहरूको समूहले अध्यक्ष लिङ्गदेनकै कार्यकक्षभित्र श्रेष्ठमाथि हातपात गरेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले पार्टी कार्यालयभित्र पार्टीको पदाधिकारीमाथि आक्रमण हुनु आपराधिक घटना भएको बताए। पार्टीले दोषी उप कारवाही हुनुपर्ने निर्णय गरेको भन्दै पार्टीले अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न प्रहरीलाई आग्रह गर्ने निर्णय भएको बताए। बैठकमा समसामयिक राजनीतिक परिस्थिति, राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको आन्दोलनको कार्यक्रम लगायत विभिन्न विषयहरूमा छलफल भएको छ। त्यस्तै बैठकमा नवीन राप्रपा कार्य योजनाको सन्दर्भमा पनि छलफलहरू भइराखेको उनले जानकारी दिए।
सीसीटीभी फुटेज अन्य सञ्चार माध्यममा आएको भिडियो समेतलाई लिएर अनुसन्धान गरेर कारबाही गर्न प्रहरीलाई आग्रह गर्ने भन्ने समेत निर्णय भइसकेको छ। त्यो नितान्त त्यो आपराधिक घटना हो र त्यसमा कारबाही हुनुपर्छ भन्ने हाम्रो निर्णय भएको छ। बैठकसँग सम्बन्धित विषय होइन, अहिलेसम्म त्यो कुरा बाहिर आएको छैन। नभएको विषयलाई हामीले उठाउनु पर्ने होइन। बैठकभित्र त्यस प्रकारको विवाद भएको छैन। बैठकमा कुनै इस्युमा फरक फरक मतहरू त आउन सकिहाल्छ, त्यस प्रकारका छलफलहरू कुराकानीहरू भइराखेको छ, तर त्यस प्रकारका अप्रिय घटना हुनुपर्ने खालका केही कुराहरू भएको छ।
शनिबारदेखि जारी राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठक सोमबार पनि बस्नेछ। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले धर्मलाई राजनीतिबाट टाढा राख्नुपर्ने बताएका छन्। मिथिला मध्यमा परिक्रमाको उद्घाटन गर्दै प्रथम राष्ट्रपति यादवले धर्मलाई राजनीतिसँगै जोडेर हेर्ने परिपाटीका कारण समाज विखण्डनतर्फ बढिरहेको भन्दै चिन्ता व्यक्त गरे। उनले धार्मिक कार्यक्रमहरूमा समेत राजनीति गर्नेहरूलाई सामेल गराउँदा धर्ममा पनि राजनीतिको प्रभाव बढ्दै गइरहेको बताए। धर्ममा राजनीति हुँदा समाजमा विकृति बढेको भन्दै धार्मिक कार्यक्रममा समाज उत्थानका कुरा हुनुपर्नेमा जोड दिए।
परिवार के प्रति की हमर की कहै कर्तव्य सारा अहाँके हरास भऽ रहल। हम कह चाहब एहन समय में एहन उत्सव सब में कम से कम रामायण के वाचन होबाक चाही छलै। हर जगह राजनीति लेखा हर जगह बैच लगाओ, सबके मंच आसीन।
कार्यक्रममा सहभागी मधेसको उद्योग, पर्यटन तथा वातावरण मन्त्री सुनिता यादवले प्रदेश सरकार मधेसलाई धार्मिक पर्यटनको हबको रूपमा विकास गर्न तत्पर रहेको बताइन्। मधेसलाई धार्मिक पर्यटनको हबको रूपमा विकास गर्न मिथिला माध्यममा परिक्रमा सहायक साबित हुन सक्ने उनको भनाइ थियो। यसका लागि प्रदेश सरकारले मास्टर प्लान बनाएर मिथिला माध्यममा परिक्रमाका पडाव स्थलहरूलाई व्यवस्थित तुल्याउनका लागि बजेट समेत छुट्याएको मन्त्री यादवले जानकारी दिइन्। 15 दिनसम्म मनाइने ऐतिहासिक मिथिला माध्यमिक परिक्रमा आजदेखि धनुषाको कचौरीबाट सुरु भएको छ। नेपाल र भारतका हजारौं संख्याका श्रद्धालु भक्तजनहरूको सहभागिता हुने परिक्रमामा विभिन्न 15 ठाउँमा विश्राम गरी 133 किलोमिटर पैदल यात्रा गरिन्छ। परिक्रमामा सहभागिता भएमा मन, वचन र कर्मले भएका अनेकन पाप तथा अन्याय नष्ट भएर मनोकामना पूरा हुने एवं मोक्ष प्राप्ति हुने जनविश्वास रहिआएको छ।
राष्ट्रिय सभाका 3 जना निवर्तमान सदस्यहरूले राष्ट्रिय सभामा पदीय हैसियत प्राप्त गरेका सवारी साधन सहितका सेवा सुविधाहरू सरकारलाई फिर्ता गरेका छन्। सेवा सुविधा फिर्ता गर्ने 3 जना पूर्व सदस्यहरूमा नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य बनेकी पूर्व सदस्य दिलकुमारी थापा रावल पार्वती छन्। त्यस्तै सेवा सुविधा सरकारलाई फिर्ता गर्नेमा नेपाली कांग्रेसबाट राष्ट्रिय सभा संसदीय दलका नेता बनेका रमेश चङ रायमाझी र कांग्रेसबाटै राष्ट्रिय सभा प्रमुख सचेतक बनेकी अनिता देवकोटा हुन्। राष्ट्रिय सदस्यको आफ्नो कार्यकाल सकिएसँगै सरकारबाट प्राप्त सवारी साधन सहितका लिएका सबै सुविधा फिर्ता गरेका हुन्। सवारी साधन सहित सेवा सुविधा संघीय संसद सचिवालय सिंहदरबारमा फिर्ता गरिसकेपछि कुरा गर्दै नेत्री दिलकुमारी थापा रावल पार्वतीले संसदको पदाधिकारीको हैसियतले कानूनसम्मत रूपमा प्राप्त भएको सेवा सुविधाहरू पदावधि सकिएको समय सीमाभित्र राज्यलाई फिर्ता गरेको बताए।
संवैधानिक र कानुन अनुसारको प्राप्त पदाधिकारीको रूपमा प्राप्त सेवा सुविधाहरू आफ्नो कार्यकाल समाप्त भएपछि फेरि राज्यलाई फिर्ता गरेको छु। सबैलाई म हार्दिक धन्यवाद।
त्यस्तै नेता रमेश चङ रायमाझीले राष्ट्रिय सभामा पदीय हैसियत प्राप्त गर्दै गर्दा पाएका सेवा सुविधाहरू आफ्नो कार्यकाल समाप्त भएसँगै बुझाएको बताए।
हैसियत प्राप्त गर्दै गर्दाखेरि पाएका सेवा सुविधाहरू हाम्रो आफ्नो कार्यकाल समाप्त हुँदै गर्दाखेरि हामीले समयमा बुझाउनु पर्थ्यो र हाम्रो समयभित्र हामीले गाडी, अफिस, कार्यालयको जति पनि हामीले लिएका संसद सचिव लिएका हाम्रो कार्यकाल समाप्त हुँदै गर्दा हामीले आफूले हस्तान्तरण गरेका छौँ र संसद सचिवालय बुझेको छ।
त्यस्तै नेत्री अनिता देवकोटाले संवैधानिक र कानून अनुसार प्राप्त पदाधिकारीहरूको सेवा सुविधाहरू आफ्नो कार्यावधि सकिएपछि राज्यलाई फिर्ता गरेको बताइन्।
संसदको पदाधिकारीको हैसियतले प्राप्त भएको सेवा सुविधा जो हामीले नियमसम्मत कानुनसम्मत प्राप्त गरेका थियौँ, त्यो सेवा सुविधा हाम्रो पदावधि पुरा भएपछि हामीले समय सीमाभित्र यसलाई राज्यलाई फिर्ता गरेका छौँ। म यस अवसरमा सबैप्रति धन्यवाद दिन चाहन्छु। विशेष चालकहरूले जुन चाहिँ इमान्दारीपूर्वक आफ्नो दायित्व पुरा गर्नुभयो, म चालकहरूप्रति र सबैप्रति आम नागरिक, नेपाल सरकार, सङ्घीय संसद सबैप्रति आभार प्रकट गर्न चाहन्छु।
गत फागुन 20 गतेबाट राष्ट्रिय सभाका 20 जना सदस्यको कार्यकाल सकिएको थियो, जसमध्ये रावल, रायमाझी र देवकोटाको पनि कार्यकाल सकिएको हो। अब आर्थिक समाचार। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक 22.10 अङ्कले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 1.08% वृद्धि भएर 2052.65 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.26 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.49 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.46 अङ्कले बढेको छ। कारोबारमा आएका 304 कम्पनीको 70,43,457 किता सेयर 2,92,27,71,558 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका 13 उपसमूहमध्ये हाइड्रो पावर बाहेक अन्य 12वटा उपसमूहको सूचक बढेको छ, जसमा लघुवित्त उपसमूहको सूचक 4.21% बढेको छ भने life insurance, non life insurance, लगानी, होटल विकास बैंक, फाइनेन्स र म्युचुअल फन्ड उपसमूहको सूचक 1% भन्दा धेरैले बढेको छ। नेप्से परिसूचक बढेसँगै बिन लघुवित्त र जालपा लघुवित्तको सेयर मूल्य सकारात्मक सर्किट लागेको छ भने महुली लघुवित्तको 8.72%, सपोर्ट माइक्रोफाइनेन्सको 8.71% र उन्नति सहकार्य लघुवित्तको 7.94%ले बढेको छ। चिरकुवा हाइड्रोपावरको सेयर मूल्य सबैभन्दा धेरै 7.06%ले घटेको छ। शिवम सिमेन्टको सबैभन्दा धेरै 22 करोड 93 लाख रुपियाँको सेयर कारोबार भएको छ। नेपाली बजारमा सुनको भावले फेरि नयाँ रेकर्ड बनाएको छ। सुनको भाव आज अहिलेसम्मकै उच्च तोलाको 1,26,000 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
नेपाली बजारमा सुनको भावले फेरि नयाँ रेकर्ड बनाएको छ। सुनको भाव आज अहिलेसम्मकै उच्च तोलाको 1,26,000 रुपैयाँ पुगेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार सुनको भाव तोलामा 1,000 रुपैयाँले बढेर 1,26,000 रुपैयाँ पुगेको हो। यसअघि बिहिबार र शुक्रबार सुन प्रति तोला 1,25,000 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि बढेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय कमोडिटी मार्केटमा हुने माग र आपूर्तिले सुनको मूल्य निर्धारण हुन्छ। सो आधारमा नेपालमा पनि मूल्य समायोजन हुँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा सीमित आपूर्तिका बावजुद माग बढ्दै जाँदा मूल्यमा असर परेको हो।
अन्तर्राष्ट्रिय व्यावसायिक विस्तारको क्रम साँगुरिँदा लगानी सुरक्षाका लागि सुन धेरैको छनौटमा परेको र यसले माग बढेको यस्तै आज चाँदीको भाव पनि बढेको छ। चाँदीको भाव तोलामा 5 रुपियाँले बढेर 1475 रुपियाँमा कारोबार भइरहेको छ।
सरकारी खर्चको तुलनामा राजस्व संकलन 119 अर्बले कम भएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 7 महिनाको तथ्याङ्कले खर्चको तुलनामा 119 अर्ब कम राजस्व संकलन भएको देखाएको हो। 7 महिनामा नेपाल सरकारको खर्च 686 अर्ब 75 करोड भएको देखिएको छ भने राजस्व संकलन 567 अर्ब 40 करोड भएको छ। शोधनान्तर स्थिति 297 अर्ब 72 करोडले बचतमा रहेको छ। विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा 13 अर्ब 89 करोड रहेको छ। रेमिट्यान्स आयात 21.6% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। वाइफाई नेटवर्कको नाम युक्रेनको समर्थनमा राखेको आरोपमा रुसका एक विद्यार्थीलाई जेल सजाय भएको छ। आफ्नो वाइफाईको नाम स्लावा युक्रेन अर्थात् युक्रेनको जय होस् राखेका मस्को स्टेट युनिभर्सिटीका विद्यार्थीलाई अदालतले 10 दिनको जेल सजाय सुनाएको हो।
वाइफाई नेटवर्कको नाम युक्रेनको समर्थनमा राखेको आरोपमा रुसका एक विद्यार्थीलाई जेल सजाय भएको छ। आफ्नो वाइफाईको नाम स्लावा युक्रेन अर्थात् युक्रेनको जय होस् राखेका मस्को स्टेट युनिभर्सिटीका विद्यार्थीलाई अदालतले 10 दिनको जेल सजाय सुनाएको हो। रुसको राजधानी मस्को स्थित अदालतले ती विद्यार्थीलाई बिहिबार अदालतले चरमपन्थी संस्थाको प्रतीक प्रदर्शन गरेको आरोपमा सजाय सुनाएको हो। उनलाई बुधबार प्रहरीले नियन्त्रणमा लिएको थियो। उनको छात्रावासको कोठाबाट वाइफाईको राउटर र कम्प्युटर लगायतका विद्युतीय उपकरण पनि प्रहरीले बरामद गरेको छ। रुसले युक्रेनमा आक्रमण थालेको करिब 2 वर्ष भइसकेको छ। यसबीचमा रुसी हमलाको विरोध गर्ने र युक्रेनको समर्थन गर्ने हजारौंले जेल वा जरिवानाको सजाय पाएका छन्। रुसले युक्रेनमा हमला गरे यता युक्रेनको समर्थनमा स्लावा युक्रेन अर्थात् युक्रेनको जय होस् नारा लोकप्रिय छ। रुसको विरोधमा हुने प्रदर्शनमा प्राय यो नारा लगाउने गरिएको छ।
पाकिस्तानको राष्ट्रपतिमा सत्तारूढ गठबन्धनका उम्मेद्वार आसिफ अली जरदारी विजयी भएका छन्। पाकिस्तानको निर्वाचन आयोगका अनुसार जरदारीले संसद र 4 प्रान्तीय सभा लगायत सबै निर्वाचक मण्डलबाट 411 मत ल्याएर विजयी भएका हुन्।
पाकिस्तानको राष्ट्रपतिमा सत्तारूढ गठबन्धनका उम्मेद्वार आसिफ अली जरदारी विजयी भएका छन्। पाकिस्तानको निर्वाचन आयोगका अनुसार जरदारीले संसद र 4 प्रान्तीय सभा लगायत सबै निर्वाचक मण्डलबाट 411 मत ल्याएर विजयी भएका हुन्। जरदारीले सिनेट र नेशनल एम्बेसी लगायत संसदको दुई सदनको संयुक्त सत्रमा 255 मत प्राप्त गरे। पूर्वी पञ्जाब प्रान्तबाट 43 मत, उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तबाट 8 मत, दक्षिण पश्चिम बलुचिस्तान प्रान्तबाट 47 मत र दक्षिणी सिन्ध प्रान्तबाट 58 मत प्राप्त गरेका हुन्। जरदारीका प्रतिस्पर्धी विपक्षी दलका संयुक्त गठबन्धनका उम्मेद्वार मोहम्मद खान अचकजाईले कुल 181 मत प्राप्त गरे। निवर्तमान राष्ट्रपति आरिफ अल्वी शुक्रबार विदाई भएका थिए। 68 वर्षीय जरदारी सन् 2008 देखि 2013 सम्म 11औं राष्ट्रपति रहेका थिए। जरदारी राष्ट्रपति पदमा दोस्रो पटक निर्वाचित भएका हुन्। गएको फेब्रुअरीमा भएको आम चुनावमा उनी राष्ट्रिय सभा सदस्य निर्वाचित भएका थिए। राष्ट्रपतिमा विजयी भएसँगै उनले राष्ट्रिय सभाबाट राजीनामा दिनुपर्नेछ।
अब खेल समाचार। भारतलाई हराउँदै बंगलादेशले 16 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको उपाधि जितेको छ। सातोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको परिसरमा आइतबार भएको फाइनल खेलमा बंगलादेशले भारतलाई पेनाल्टी सुटआउटमा 3-2 गोलले हरायो। निर्धारित 90 मिनेटमा दुवै टोलीले 1-1 गोल गरेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। खेलको 4 मिनेटमा अनुष्का कुमारीले गोल गर्दै भारतलाई अग्रता दिलाएका थिइन्। तर खेलको 70 मिनेटमा बंगलादेशले उपहार गोल पाएपछि खेल 1-1 को बराबरीमा पुगेको हो। बंगलादेश समूह चरणका तीनवटै खेल जितेर 9 अङ्क सहित फाइनलमा पुगेको थियो। भारत उति नै खेलमा 6 अङ्कका साथ फाइनलमा पुगेको थियो। प्रतियोगितामा नेपाल, भारत, भुटान र बंगलादेश सहभागी थिए। यसअघि 15 वर्ष मुनिको उमेर समूहमा आयोजना हुँदै आएको प्रतियोगिता यो संस्करणदेखि 16 वर्ष मुनिको उमेर समूहमा भएको हो। त्रिकोणात्मक T20I series अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएको छ। नेपाल विरुद्ध घरेलु मैदान मोङकोकमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हङकङले 8 ओभरमा 2 विकेट गुमाउँदै 65 रन बनाएको स्थितिमा दोस्रो पटक पानी परेपछि खेल रोकिएको थियो। नेपालले अब मंगलबार पपुवा न्युगिनीसँग खेल्नेछ।
त्रिकोणात्मक T20I series अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएको छ। नेपाल विरुद्ध घरेलु मैदान मोङकोकमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हङकङले 8 ओभरमा 2 विकेट गुमाउँदै 65 रन बनाएको स्थितिमा दोस्रो पटक पानी परेपछि खेल रोकिएको थियो। यसअघि 5 ओभरको खेल पूरा भएपछि पानी परेको थियो। पानी रोकिएपछि थप 3 ओभरको खेल पूरा हुँदा नहुँदै पानी परेपछि खेल रोकिएको थियो। त्यसपछि पानी नै रोकिएन र अम्पायरले खेल रद्द गरेको घोषणा गरे। नेपालका लागि करण केसीले पहिलो बलमै विकेट लिएका थिए। हङकङका मार्टिन कोट्जे गुलसन झाको हातबाट क्याच आउट भए। गुलसन झाले निजाकान्त खानलाई व्यक्तिगत 25 रनमा बोल्ड गरेका थिए। नेपालले अब मंगलबार पपुवा न्युगिनीसँग खेल्नेछ। यसअघि फ्रेन्डसिप कपको एकमात्रै खेलमा शनिबार नेपाल हङकङसँग 73 रनले पराजित भएको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। राष्ट्रिय सभा अध्यक्षको चुनाव मंगलबार, सोमबार मनोनयन दर्ता, चुनावको मिति सार्न कांग्रेसले गरेको प्रस्ताव अस्वीकृत। प्रधानमन्त्री दाहाल पदबाट हट्नुपर्ने डरमा रहेको कांग्रेस महामन्त्री थापाको भनाई, नेपाली राजनीति फोहोरी खेलमा गएको दावी। शेयरबजार नेप्से 22 अङ्कले बढेर परिसूचक 2052 अङ्कमा 292 करोडको मात्रै कारोबार। वाइफाईको नाम युक्रेनको समर्थनमा राखेपछि रुसका विद्यार्थीलाई 10 दिनको जेल सजाय, चरमपन्थी संस्थाको प्रति प्रदर्शन गरेको आरोप। र 16 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपको उपाधि बंगलादेशलाई, पेनाल्टी सुटआउटमा भारत 3-2 गोलले पराजित। देश विदेशका यस्ता विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।